मेरा प्यारा देशवासीहरू, नमस्कार। आज सम्पूर्ण देश आतंकवाद विरुद्ध एकजुट छ, आक्रोशले भरिएको छ, संकल्पबद्ध छ। आज हरेक भारतीयको सही संकल्प छ, हामीले आतंकवादलाई समाप्त गर्नै पर्नेछ। साथीहरू, अपरेसन सिन्दूरका समय हाम्रा सेनाहरूले जुन पराक्रम देखाए त्यसले हरेक हिन्दुस्तानीको शिर उच्च गरिदिएको छ। जुन प्रिसिसनका साथ, जुन सटीकताका साथ हाम्रा सेनाहरूले सीमापारीको आतंकवादी ठेगानाहरूलाई ध्वस्त गरे, त्यो अद्भुत छ। अपरेसन सिन्दूरले विश्वभरि आतंकका विरुद्ध लडाईँलाई नयाँ विश्वास अनि उत्साह दिएको छ। साथीहरू, अपरेसन सिन्दूर एउटा सैन्य मिसन मात्र होइन, यो हाम्रो संकल्प, साहस अनि बदलिदो भारतको तस्बिर हो र यस तस्बिरले सम्पूर्ण देशलाई देशभक्तिको भावले भरिदिएको छ, तिरंगामा रङ दिएको छ। तपाईहरूले देख्नुभयो होला, देशका कैयौं सहरहरूमा, गाउँहरूमा, ससाना कस्बाहरूमा तिरंगा यात्रा निकालिए। हजारौं मानिस हातमा तिरंगा लिएर देशको सेना उसका प्रति वन्दन अभिनन्दन गर्न निक्लिए। कतिपय सहरहरूमा सिभिल डिफेन्स भलिन्टियर बन्नका लागि धेरै ठूलो संख्यामा युवाहरू एकजुट भए र हामीले देख्यौं चण्डीगढको भिडियो धेरै भाइरल भएको थियो। सोसियल मिडियामा कविताहरू लेखिँदै थियो, संकल्प गीत गाइँदै थियो, ससाना बच्चाले पेन्टिङ्स बनाइरहेका थिए जसमा ठूलो सन्देश लुकेको थियो। म 3 दिन अघि बिकानेर गएको थिएँ। त्यहाँ बच्चाहरूले मलाई यस्तै एउटा पेन्टिङ्स उपहार दिए। अपरेसन सिन्दूरले देशका मानिसहरूलाई कतिसम्म प्रभावित गरेको छ भने कैयौं परिवारले यसलाई आफ्नो जीवनको हिस्सा बनाएका छन्। बिहारको कटिहारमा, युपीको कुशीनगरमा अनि अन्य कैयौं सहरहरूमा त्यस समय जन्मिएका बच्चाहरूको नाम सिन्दूर राखिएको छ। साथीहरू, हाम्रा जवानहरूले आतंकका अड्डाहरूलाई ध्वस्त गरे। यो उनीहरूको अदम्य साहस थियो र त्यसमा सामेल थियो भारतमा बनेका हतियार, उपकरण अनि टेक्नोलोजीको तागत। त्यसमा आत्मनिर्भर भारतको संकल्प पनि थियो। हाम्रा इन्जिनियर्स, हाम्रा टेक्निसियन हरेकको पसिना यस विजयमा सामेल छ। यस अभियानपछि सम्पूर्ण देशमा भोकल फर लोकललाई लिएर एउटा नयाँ ऊर्जा देखिँदैछ। कैयौं कुराले मनलाई छुने गर्दछ। एकजना आमा बुबाले भने, अब हामी आफ्नो बच्चाहरूलाई केवल भारतमा बनेका खेलौना किन्नेछौँ। देशभक्तिको सुरुवात बाल्यकालदेखि नै हुन्छ। केही परिवारले शपथ लिएका छन्, हामी आफ्नो आउँदो छुट्टी देशको कुनै सुन्दर ठाउँहरूमा नै बिताउनेछौँ। कैयौं युवाले वेड इन इन्डियाको संकल्प लिएका छन्। उनीहरूले देशमा नै विवाह गर्नेछन्। कसैले यसो पनि भनेका छन्, अब हामी जुनै पनि गिफ्ट दिनेछौँ त्यो कुनै भारतीय शिल्पकारको हातले बनिएको हुनेछ। साथीहरू, यही त हो भारतको असली ताकत, जनमनको जुटाउ, जनभागीदारी। म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् यस अवसरमा एउटा संकल्प गरौँ। हामी आफ्नो जीवनमा जहाँ पनि सम्भव हुनेछ देशमा नै बनेका वस्तुहरूलाई प्राथमिकता दिनेछौँ। यो आर्थिक आत्मनिर्भरताको मात्र कुरा होइन, यो राष्ट्र निर्माणमा भागीदारीको भाव हो। हाम्रो एक कदम भारतको प्रगतिमा धेरै ठूलो योगदान बन्न सक्दछ। साथीहरू, बसबाट कतै आउनु जानु कति सामान्य कुरा हो, तर म तपाईहरूलाई एउटा यस्तो गाउँको बारेमा बताउन चाहन्छु जहाँ पहिलो पटक एउटा बस पुगेको छ। यस दिनका लागि त्यहाँका मानिसहरूले वर्षौंदेखि प्रतीक्षा गरिरहेका थिए र जब गाउँमा पहिलो पटक बस पुग्यो तब मानिसहरूले ढोल नागडा बजाएर स्वागत गरे। बसलाई देखेर मानिसहरूको खुसीको कुनै ठेगाना थिएन। गाउँमा पक्की सडक थियो, मानिसहरूलाई आवश्यकता थियो, तर पहिले कहिले पनि त्यहाँ बस गोड्न सकेको थिएन। किन? किनभने यो गाउँ माओवादी हिंसाबाट प्रभावित थियो। यो ठाउँ छ महाराष्ट्रको गढचिरौली जिल्लामा र यस गाउँको नाम हो काटेझरी। काटेझरीमा आएको यस परिवर्तनलाई वरिपरिका सम्पूर्ण क्षेत्रमा महसुस गरिँदैछ। अब यहाँ स्थिति तेजीका साथ सामान्य भइरहेको छ।
माओवादी विरुद्ध सामूहिक लडाईँले अब यस्ता क्षेत्रहरूसम्म बुनियादी सुविधा पुग्न थालेको छ। गाउँका मानिसहरूको भनाइ छ, बस आएपछि उनीहरूको जीवन धेरै सजिलो हुनेछ। साथीहरू, मन की बातमा हामीले छत्तीसगढमा भएको बस्तर ओलम्पिक्स र माओवादी प्रभावित क्षेत्रमा साइन्स ल्याबमाथि चर्चा गरिसकेका छौँ। यहाँका बच्चाहरूमा साइन्सको प्यासन छ। उनीहरूले स्पोर्ट्समा पनि असाधारण काम गरिरहेका छन्। यस्तै प्रयासबाट थाहा लाग्छ यस्ता इलाकाहरूमा बसोबासो गर्ने मानिसहरू कति साहसी हुन्छन्। यी मानिसहरूले अनेकौं चुनौतीका बीच आफ्नो जीवनलाई उत्तम बनाउने बाटो रोजेका छन्। मलाई के कुरामा धेरै खुसी लागेको छ भने 10औं अनि 12औंको परीक्षामा दन्तेवाडा जिल्लाको परिणाम धेरै शानदार आएको छ। करिब 95% रिजल्टका साथ यो जिल्ला 10औंको परिणाममा टपमा आएको छ। अर्कोतिर 12औंको परीक्षामा पनि यस जिल्लाले छत्तीसगढमा छैटौं स्थान हासिल गरेको छ। सोच्नुहोस् त, जुन दन्तेवाडामा कुनै समय माओवाद चरममा थियो, त्यहाँ आज शिक्षाको झण्डा लहराइरहेको छ। यस्तो परिवर्तनले हामी सबैलाई गर्वले भरिदिने गर्दछ। मेरा प्यारा देशवासीहरू, अब म लायन्स सिंहहरूसित जोडिएको एउटा ठूलो कुरा तपाईहरूलाई बताउन चाहन्छु। बितेको केवल 5 वर्षमा गुजरातको गिरमा सिंहको संख्या 674बाट बढेर 891 पुगेको छ। 674बाट 891। लायन सेन्ससपछि आएको सिंहहरूको यो संख्या धेरै उत्साहित गर्ने प्रकारको छ। साथीहरू, तपाईहरूमध्ये धेरैले जान्न चाहनुहुन्छ होला, आखिर यो एनिमल सेन्सस कस्तो हुन्छ त? यो एक्सर्साइज अति नै चुनौतीपूर्ण हुन्छ। तपाईहरूलाई आश्चर्य लाग्नेछ कि लायन सेन्सस 11 जिल्लामा 35,000 वर्ग किलोमिटर क्षेत्रफलमा गरिएको थियो। सेन्ससका लागि टिमहरूले राउन्ड the clock अर्थात् 24 घण्टा यी क्षेत्रहरूमा निगरानी गरे। यस सम्पूर्ण अभियानमा भेरिफिकेसन अनि क्रस भेरिफिकेसन दुवै गरियो। यसद्वारा मिहिन तरिकाले सिंहहरूको गन्तीको काम पूरा हुन सक्यो। साथीहरू, एसियाटिक लायनको संख्यामा बढोत्तरीले के देखाउँछ भने जब समाजमा ओनरसिपको भाव प्रबल हुन्छ तब कस्तो शानदार परिणाम आउँदछ। केही दशक अघि गिरको स्थिति अति नै च्यालेन्जिङ थियो, तर त्यहाँका मानिसहरूले मिलेर परिवर्तन ल्याउने बिँडो उठाए। त्यहाँ लेटेस्ट टेक्नोलोजीका साथ ग्लोबल बेस्ट प्र्याक्टिसेस पनि अपनाइयो। यसैबीच गुजरात यस्तो पहिलो राज्य बन्यो जहाँ व्यापक संख्यामा फरेस्ट अफिसर्सको पदमा महिलाहरूलाई तैनात गरियो। आज हामीले जुन परिणाम देखिरहेका छौँ त्यसमा उनीहरू सबैको योगदान छ। वाइल्ड लाइफ प्रोटेक्सनका लागि हामीले यसरी नै सधैँ जागरुक अनि सतर्क रहनुपर्नेछ। मेरा प्यारा देशवासीहरू, 2 दिन अघि नै म पहिले राइजिङ नर्थ इस्ट समिटमा गएको थिएँ। त्यसअघि हामीले नर्थ इस्टको सामर्थ्यलाई समर्पित अष्टलक्ष्मी महोत्सव पनि मनाएका थियौँ। नर्थ इस्टको कुरा केही फरक छ। त्यहाँको सामर्थ्य, त्यहाँको ट्यालेन्ट साँच्चै नै अद्भुत छ। मलाई एउटा रोचक कुरा थाहा लागेको छ क्राफ्टेड फाइबर्सबारे। क्राफ्टेड फाइबर्स यो एउटा ब्रान्ड मात्र नभएर सिक्किमको परम्परा, बुनाईको कला अनि आजको फेसनको सोच तिनैको सुन्दर सङ्गम हो। यसको सुरुवात डाक्टर छेवाङ नर्बु भुटियाले गरेका हुन्। पेसाले उनी भेटेनरी डाक्टर हुन् र मनले सिक्किमको संस्कृतिको साँचो ब्रान्ड एम्बेसेडर। उनले सोचे बुनाईलाई किन एउटा नयाँ आयाम नदिने त, र यसै सोचबाट जन्म भयो क्राफ्टेड फाइबर्सको। उनले पारम्परिक बुनाईलाई मोडर्न फेसनसँग जोडे अनि यसलाई बनाए एउटा सोसियल इन्टरप्राइज। अब उनकोमा कपडा मात्र बन्दैन, त्यहाँ जिन्दगी पनि बुनिन्छ। उनले लोकल मानिसहरूलाई स्किल ट्रेनिङ दिन्छन्, उनीहरूलाई आत्मनिर्भर बनाउँछन्। गाउँका बुनकर, पशुपालक अनि सेल्फ हेल्प ग्रुप्स यी सबैलाई जोडेर डाक्टर भुटियाले रोजगारको नयाँ बाटो अपनाएका छन्। आज स्थानीय महिला अनि कारिगरहरूले आफ्नो सिपद्वारा राम्रो कमाई गरिरहेका छन्। क्राफ्टेड फाइबर्सको मजेत्रो, स्टोल, पन्जा, मोजा सबै लोकल ह्यान्डलुमबाट बनिएको हुन्छ। यसमा ऊन प्रयोग गरिन्छ जुन खरायो अनि भेडाको हुन्छ। रङ पूर्ण रूपले प्राकृतिक हुन्छ, कुनै केमिकल हुँदैन, केवल प्रकृतिको रङ। डाक्टर भुटियाले सिक्किमको पारम्परिक बुनाई अनि संस्कृतिलाई नयाँ पहिचान दिएका छन्।
डाक्टर भुटियाको कामले परम्परालाई प्यासनसँग जोडिए त्यसले संसारलाई धेरै नै लोभ्याउन सक्दछ भन्ने हामीलाई सिकाउँछ। मेरा प्यारा देशवासीहरू, आज म तपाईहरूलाई एउटा यस्तो शानदार व्यक्तिबारे बताउन चाहन्छु जो एक कलाकार पनि हुन् र जिउँदो जाग्दो प्रेरणा पनि। नाम हो जीवन जोशी, उमेर 65 साल। अब सोच्नुहोस्, जसको नाम नै जीवन छ उनी कति जीवन्तताले भरिएको होलान्। जीवनजी उत्तराखण्डको हल्द्वानीमा बस्छन्। बाल्यकालमा नै पोलियोले उनको खुट्टाको तागत खोसेको थियो, तर पोलियोले उनको साहसलाई भने खोस्न सकेन। उनको हिँड्ने गति भलै केही सुस्त भए तापनि उनको मन कल्पनाको हरेक उडान उडिरह्यो। यसै उडानमा जीवनजीले एउटा अनौठो कलालाई जन्म दिए र नाम राखे बगेट। यसमा उनी सल्लाहको रुखबाट झर्ने सुक्खा बोक्राबाट सुन्दर कलाकृतिहरू बनाउँछन्। त्यो बोक्रा जसलाई प्राय नै मानिसहरूले बेकार सम्झन्छन्, जीवनजीको हातमा आउन साथ धरोहर बन्ने गर्दछ। उनको हरेक रचनामा उत्तराखण्डको माटोको सुगन्ध हुन्छ। कहिले पहाडको लोकवाद्य यन्त्र त कहिले लाग्छ जस्तै पहाडको आत्मा त्यस काठमा समाहित भएको छ। जीवनजीको काम कला मात्र नभएर साधना हो। उनले यस कलामा आफ्नो सम्पूर्ण जीवनलाई समर्पित गरेका छन्। जीवन जोशी जस्ता कलाकारले हामीलाई परिस्थिति चाहे जस्तै भए पनि यदि इच्छा शक्ति प्रबल भए असम्भव केही पनि छैन भन्ने स्मरण गराउँछ। उनको नाम जीवन र उनले साँच्चै नै जीवन जिउनु के हुन्छ भन्ने देखाएका छन्। मेरा प्यारा देशवासीहरू, आज कैयौं यस्ता महिलाहरू छन् जसले खेतका साथसाथै आकाशको उचाइमा पनि काम गरिरहेका छन्। हजुर, तपाईले सही सुन्नुभयो। अब गाउँका महिलाहरू ड्रोन दिदी बनेर ड्रोन उडाइरहेका छन् र त्यसबाट खेतीमा नयाँ क्रान्ति पनि ल्याइरहेका छन्। साथीहरू, तेलङ्गानाको संगारेड्डी जिल्लामा केही समय अघिसम्म जुन महिलाहरू अन्यमाथि निर्भर रहनु पर्थ्यो, आज उनै महिलाहरूले ड्रोनद्वारा 50 एकड़ जमिनमा औषधि छर्कने काम पूरा गरिरहेका छन्। बिहान 3 घण्टा र साँझ 2 घण्टामा काम पूरा हुन्छ। घामको ताप पनि सहनु पर्दैन, विष जस्तो केमिकल्सको पनि कुनै खतरा छैन। साथीहरू, गाउँलेहरूले पनि यस परिवर्तनलाई मनबाटै स्वीकार गरेका छन्। अब यी महिलाहरू ड्रोन अपरेटर नभएर स्काई वरियर्सका नामले चिनिन्छन्। यी महिलाहरूले हामीलाई बताइरहेका छन्, परिवर्तन तब आउँछ जब तकनिकी अनि संकल्प एकसाथ चल्ने गर्दछ। मेरा प्यारा देशवासीहरू, अन्तर्राष्ट्रिय योग दिवस आउन अब एक महिना भन्दा पनि कम्ती समय बचेको छ। यस अवसरले के याद दिलाउँछ भने यदि तपाईँ अझै पनि योगदेखि टाढा हुनुहुन्छ भने अब योगसँग जोडिनुहोस्। योगले तपाईँको जीवन जिउने तरिका परिवर्तन गरिदिनेछ। साथीहरू, 21 जुन 2015मा योग दिवसको सुरुवातपछि नै यसको आकर्षण लगातार बढिरहेको छ। यसपटक योग दिवसलाई लिएर विश्वभरि मानिसहरूमा जोस अनि उत्साह नजरमा आइरहेको छ। अलग अलग संस्थानले आफ्नो तयारी साझा गरिरहेका छन्। बितेका वर्षका तस्बिरहरूले धेरै प्रेरित गरेको छ। हामीले देखेका छौं, अलग अलग देशमा कुनै साल मानिसहरूले योगा चेन बनाए, योगा रिङ बनाए, यस्ता धेरै तस्बिर छन् जहाँ एकसाथ 4 जेनेरेसन मिलेर योग गरिरहेका छन्। धेरै मानिसले आफ्नो सहरको आइकोनिक प्लेसेसलाई योगका लागि रोजेका छन्। तपाईहरूले पनि यसपटक केही इन्ट्रेस्टिङ तरिकाले योग दिवस मनाउने बारे सोच्न सक्नुहुनेछ। साथीहरू, आन्ध्र प्रदेशको सरकारले योग आन्ध्र अभियान सुरु गरेको छ। यसको उद्देश्य सम्पूर्ण राज्यमा योग संस्कृतिलाई विकसित गर्नु हो। यस अभियान अन्तर्गत योग गर्ने 10 लाख मानिसको एउटा पुल बनाइँदैछ। मैले यस वर्ष विशाखापट्टनममा योग दिवस कार्यक्रममा सामेल हुने अवसर पाउनेछु। मलाई के कुरामा राम्रो लागिरहेको छ भने यसपटक हाम्रा युवा साथीहरूले देशको विरासतसँग जोडिएका आइकोनिक प्लेसेसमा योग गर्नेछन्। कैयौं युवाले नयाँ रेकर्ड बनाउने र योगा चेनको हिस्सा बन्ने संकल्प लिएका छन्। हाम्रो कर्पोरेट्स पनि यसमा पछि छैन। केही संस्थाले अफिसमा नै योग अभ्यासका लागि अलग ठाउँ तय गरेका छन्। केही स्टार्टअप्सले पनि आफ्नो यहाँ अफिस योग आवर्स तय गरेका छन्। यस्ता पनि मानिसहरू छन् जो गाउँमा गएर योग सिकाउन तयारी गरिरहेका छन्। हेल्थ अनि फिटनेसलाई लिएर मानिसहरूको यस जागरुकताले मलाई धेरै आनन्द दिन्छ।
साथीहरू, योग दिवसको साथसाथै आयुर्वेदको क्षेत्रमा पनि केही यस्तो भएको छ जसका बारेमा जानेर तपाईहरूलाई धेरै खुसी लाग्नेछ। हिजो अर्थात् 24 मईको दिन WHO का डाइरेक्टर जेनरल अनि मेरा मित्र तुलसी भाइको उपस्थितिमा एउटा MOU sign गरियो। यस एग्रिमेन्टका साथै International Classification of Health Intervention अन्तर्गत एउटा डेडिकेटेड ट्रेडिसनल मेडिसिन मोड्युलमाथि काम सुरु भएको छ। यस पहलबाट आयुषलाई सम्पूर्ण विश्वमा वैज्ञानिक तरिकाले धेरैभन्दा धेरै मानिससम्म पुर्याउन सघाउ पुग्नेछ। साथीहरू, तपाईहरूले स्कुलमा ब्ल्याकबोर्ड त देख्नु भएको होला, तर अब केही स्कुलमा सुगर बोर्ड पनि लगाउन थालिएको छ। ब्ल्याकबोर्ड होइन, सुगर बोर्ड। सीबीएसईको यस अनौठो पहलको उद्देश्य हो बच्चाहरूलाई उनीहरूको सुगर इन्टेकप्रति जागरुकता गराउनु। कति चिनी लिनुपर्छ र कति चिनी खाइँदैछ यो जानेर बच्चाहरूले स्वयं नै हेल्दी विकल्प रोज्न थालेका छन्। यो एउटा अनौठो प्रयास हो र यसको असर पनि अति नै पोजिटिभ हुनेछ। बाल्यकालदेखि नै स्वस्थ जीवनशैलीको बानी बसाल्न यो धेरै सहायक साबित हुन सक्नेछ। कैयौं अभिभावकले यसको सराहना गरेका छन् र मेरो विचारमा यस्तो पहल कार्यालय, क्यान्टिन अनि संस्थानहरूमा पनि हुन पर्नेछ, किनभने अन्त्यमा स्वास्थ्य नै सबथोक हो। फिट इन्डिया नै स्ट्रङ इन्डियाको आधार हो। मेरा प्यारा देशवासीहरू, स्वच्छ भारतको कुरा होस् र मन की बातका श्रोताहरू पछि रहुन्, यस्तो कसरी हुन सक्छ र? मलाई पूरा विश्वास छ तपाईहरू सबैले आआफ्नो स्तरमा यस अभियानलाई बल दिइरहनु भएको छ। तर आज म उदाहरणका बारेमा बताउन चाहन्छु जहाँ स्वच्छताको संकल्पले पहाड जस्तो चुनौतीलाई परास्त गरेको छ। तपाईहरू सोच्नुहोस्, कुनै व्यक्ति हिउँले ढाकिएको पहाडमा चढिरहेका छन् जहाँ सास लिन पनि गाह्रो पर्ने गर्दछ। कदम कदममा ज्यानलाई खतरा हुन्छ र फेरि पनि ती व्यक्ति त्यहाँ सफाईमा जुटेका छन्। यस्तै केही गरेको छ हाम्रो आईटीबीपीको टिमका सदस्यहरूले। यो टिम माउन्ट मकालु जस्तो विश्वको सबैभन्दा कठिन चोटीमा चढ्नका लागि गएको थियो। तर साथीहरू, उनीहरूले पर्वतारोहण मात्र गरेनन्, उनीहरूले आफ्नो लक्ष्यमा एउटा मिसनलाई जोडे, स्वच्छताको। चोटीको नजिक जुन फोहोर थुप्रिएका थिए उनीहरूले त्यसलाई हटाउने बिँडो उठाए। तपाई कल्पना गर्नुहोस्, 150 किलोभन्दा धेरै नन बायोडिग्रेडेबल वेस्ट यस टिमका सदस्यहरूले आफूसँगै लिएर तल आए। यति उचाइमा सफाई गर्नु कुनै सजिलो काम हुँदैन, तर यसले के देखाउँछ भने जहाँ संकल्प हुन्छ त्यहाँ बाटो आफै बनिन्छ। साथीहरू, यसैसँग जोडिएको एउटा जरुरी विषय हो पेपर वेस्ट र रिसाइक्लिङ। हाम्रो घर अनि कार्यालयहरूमा हरेक दिन धेरै पेपर वेस्ट निक्लने गर्दछ। सायद हामी यसलाई सामान्य मान्छौँ, तर तपाईहरूलाई आश्चर्य लाग्नेछ, देशको ल्यान्डफिल वेस्टको लगभग 1/4 हिस्सा कागजसँग जोडिएको हुन्छ। आज आवश्यकता छ हरेक व्यक्तिले यस दिशामा पक्कै सोचुन्। मलाई यो कुरा जानेर राम्रो लाग्यो कि भारतका कैयौं स्टार्टअप्सले यस सेक्टरमा शानदार काम गरिरहेका छन्। विशाखापट्टनम, गुरुग्राम यस्ता कैयौं सहरमा कैयौं रिसाइकल पेपरबाट प्याकेजिङ बोर्ड बनाइँदैछ र कसैले डिजिटल तरिकाले न्युज पेपर रिसाइकलिङलाई सजिलो बनाइरहेका छन्। जाल्ना जस्तो सहरमा केही स्टार्टअपले 100% रिसाइकल्ड मेटेरियलबाट प्याकेजिङ रोल अनि पेपर कोर बनाइरहेका छन्। तपाईहरू यो पनि जानेर प्रेरित हुनुहुनेछ, 1 टन कागजको रिसाइकलिङबाट 17वटा रुख काटिनबाट जोगिन्छ र हजारौं लिटर पानीको पनि बचत हुँदछ। अब सोच्नुहोस्, जब पर्वतारोहीले यति कठिन परिस्थितिमा फोहोर फर्काएर ल्याउन सक्छ भने हामीले पनि आफ्नो घर वा कार्यालयमा पेपरलाई अलग गरी रिसाइकलिङमा अवश्यै आफ्नो योगदान दिनुपर्नेछ। जब देशका हरेक नागरिकले देशका लागि म के उत्तम गर्न सक्नेछु भनेर सोच्दछन्, तब मिलेर हामी धेरै ठूलो परिवर्तन ल्याउन सक्नेछौँ। साथीहरू, बितेका दिन खेलो इन्डिया गेम्सको धेरै धुम रह्यो। खेलो इन्डियालाई बिहारको 5वटा सहरमा आयोजित गरिएको थियो। त्यहाँ अलग अलग क्याटेगोरीमा म्याच आयोजित गरिएको थियो। सम्पूर्ण भारतबाट त्यहाँ पुगेका एथलेट्सको संख्या 5000 भन्दा पनि धेरै थियो। यी एथलेट्सले बिहारको स्पोर्टिङ स्पिरिटको, बिहारका मानिसहरूबाट पाएको आत्मीयताको धेरै प्रशंसा गरे। साथीहरू, बिहारको धरती अति नै खास छ। यस आयोजनामा यहाँ कैयौं युनिक कुरा भयो। खेलो इन्डियामा युथ गेम्सको यो पहिलो आयोजना थियो, जुन ओलम्पिक च्यानलको माध्यमद्वारा विश्वभरि पुग्यो। सम्पूर्ण विश्वका मानिसहरूले हाम्रा युवा खेलाडीहरूको प्रतिभा देखेर सराहना गरे।
म सबै पदक विजेता, विशेष गरेर टपका 3 विनर्स महाराष्ट्र, हरियाणा अनि राजस्थानलाई बधाई दिन चाहन्छु। साथीहरू, यसपटक खेलो इन्डियामा कुल 26 रेकर्ड बन्यो। वेटलिफ्टिङ स्पर्धामा महाराष्ट्रकी अस्मिता धोने, उडिसाका हर्षवर्धन साहु अनि उत्तर प्रदेशका तुषार चौधरीको शानदार प्रदर्शनले सबैको मन जित्यो। अर्कोतिर महाराष्ट्रका साइराज परदेशीले 3वटा रेकर्ड बनाए। एथलेटिक्समा उत्तर प्रदेशका कादिर खान अनि शेख जिसान र राजस्थानका हंसराजले शानदार प्रदर्शन गरे। यसपटक बिहारले पनि 36वटा मेडल आफ्नो नाम गर्यो। साथीहरू, जो खेल्छ उही फुल्छ। यङ स्पोर्टिङ ट्यालेन्टका लागि टुर्नामेन्टले धेरै अर्थ बोक्दछ। यस प्रकारको आयोजनाले भारतीय खेलहरूको भविष्यलाई सुशोभित गर्नेछ। मेरा प्यारा देशवासीहरू, 20 मईको दिन वर्ल्ड बी डे मनाइयो, अर्थात् एउटा यस्तो दिन जसले हामीलाई मह, मिठास मात्र नभएर स्वास्थ्य, स्वरोजगार अनि आत्मनिर्भरताको पनि उदाहरण हो भन्ने स्मरण गराउँदछ। विगत 11 वर्षमा मौरी पालनमा भारतमा एउटा स्वीट रेभोल्युसन भएको छ। आजभन्दा 10-11 साल अघि भारतमा महको उत्पादन एक सालमा करिब 70-75 हजार मेट्रिक टन हुन्थ्यो। आज यो बढेर करिब करिब 1.25 लाख मेट्रिक टन पुगेको छ। हामी हनी प्रोडक्सन र एक्सपोर्टमा विश्वको अग्रणी देशहरूमा आइपुगेका छौँ। साथीहरू, यस पोजिटिभ इम्प्याक्टमा राष्ट्रिय मौरी पालन र मह मिसनको ठूलो भूमिका छ। यस अन्तर्गत मौरी पालनसँग जोडिएका हजारौं किसानलाई ट्रेनिङ दिइयो, उपकरणहरू दिइयो अनि बजारसम्म उनीहरूको सिधै पहुँच बनाइयो। साथीहरू, यो परिवर्तन आँकडामा मात्र नभएर यो गाउँको जमिनमा पनि स्पष्ट नजर आउँछ। छत्तीसगढको कोरिया जिल्लाको एउटा उदाहरण छ। यहाँ आदिवासी किसानहरूले सोन हनी नाम गरेको एउटा शुद्ध जैविक महको ब्रान्ड बनाएका छन्। आज त्यो मह जेम समेत अनेकौं अनलाइन पोर्टलमा बिक्री भइरहेको छ। अर्थात् गाउँको मेहनत अब ग्लोबल भइरहेको छ। यसैगरी उत्तर प्रदेश, गुजरात, जम्मू काश्मीर, पश्चिम बंगाल अनि अरुणाचल प्रदेशमा हजारौं महिला अनि युवा अब हनी उद्यमी बनिसकेका छन्। साथीहरू, र अहिले महको मात्रा मात्र नभएर त्यसको शुद्धतामाथि पनि काम चलिरहेको छ। केही स्टार्टअपले अब एआई अनि डिजिटल टेक्नोलोजीद्वारा महको गुणस्तरलाई प्रमाणित गरिरहेका छन्। तपाईहरूले अर्को पटक मह खरिद गर्दा यी हनी उद्यमीहरूद्वारा बनाइएका मह अवश्य खरिद गर्नुहोला। कुनै लोकल किसानबाट, कुनै महिला उद्यमीबाट मह खरिद गर्ने कोसिस गर्नुहोला, किनभने त्यस हरेक थोपामा स्वाद मात्र नभएर भारतको मेहनत अनि आशा घोलिएको हुनेछ। महको यो मिठास आत्मनिर्भर भारतको स्वाद हो। साथीहरू, जब हामीले महसँग जोडिएको देशको प्रयासको कुरा गरिरहेका छौँ, तब म तपाईहरूलाई अर्को एउटा पहलबारे पनि बताउन चाहन्छु। यसले हामीलाई के याद दिलाउँछ भने हनीबीजको सुरक्षा पर्यावरणको मात्र नभएर हाम्रो खेती र फ्युचर जेनेरेसनको पनि जिम्मेवारी हो। यो उदाहरण पुणे सहरको हो, जहाँ एउटा हाउसिङ सोसाइटीमा मौरीको एउटा बथानलाई हटाइएको थियो, सायद सुरक्षाका कारण वा डरले गर्दा। तर यस घटनाले कसैलाई सोच्न बाध्य गरायो। अमित नाम गरेका एकजना युवाले तय गरी बीजलाई हटाउनु होइन, बरु बचाउनु पर्नेछ। उनले स्वयं सिके, मौरीमाथि सर्च गरे अनि अरूलाई पनि जोड्न सुरु गरे। बिस्तारै उनले एउटा टिम बनाए र त्यसलाई नाम दिए बी फ्रेन्ड्स, अर्थात् मौरीको मित्र। अब यस बी फ्रेन्ड्सले मौरीको बथानलाई एक ठाउँदेखि अर्को ठाउँ सुरक्षित तरिकाले ट्रान्सफर गर्दछ, ताकि मानिसहरूलाई खतरा नहोस् र हनीबीज पनि जोगियोस्। अमितजीको यस प्रयासको असर पनि धेरै शानदार भयो। हनीबीजको कोलोनिज पनि जोगियो, हनी प्रोडक्सन पनि बढिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण मानिसहरूमा अवेरनेस पनि बढिरहेको छ। यस पहलले जब हामी प्रकृतिका साथ तालमेल मिलाएर काम गर्छौं, तब त्यसको फाइदा सबैलाई हुन्छ भन्ने हामीलाई सिकाउँछ। मेरा प्यारा देशवासीहरू, मन की बातको यस एपिसोडमा यसपटक यति नै। तपाईहरूले यसै गरी देशका मानिसहरूका उपलब्धिहरूलाई समाजको निम्ति उनीहरूका प्रयासलाई मेरोमा पठाइरहनुहोस्। मन की बातको अर्को एपिसोडमा फेरि भेट्नेछौँ। कैयौं नयाँ विषय अनि देशवासीहरूका नयाँ उपलब्धिको चर्चा गर्नेछौँ। मलाई तपाईहरूको सन्देशको प्रतीक्षा रहनेछ। तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।